हाम्रो माग खारेजीको विरुद्धमा हो। हाम्रो माग भनेको हचुवाको तालमा खारेजी गर्नु हुँदैन भन्ने हो। र यहाँ के रह्यो भने मैले अलिकति सुरुदेखि भने, यो अतिरिक्त हुलाक खारेजी भनेर जुन कुरा आयो, अतिरिक्त हुलाक एउटा यस्तो संस्था हो, सिङ्गो हुलाक सेवाको साखलाई उच्च राख्ने र हुलाक सेवाको जरो भनेकै अतिरिक्त हुलाक हो। त्यही जरो नै उखेलेर फाल्ने खालको निर्णय जुन सरकारले गर्यो, त्यसो भए त हुलाक भन्ने नै चाहिँदैन। त्यसो सबै जिल्ला हुलाक, इलाका हुलाक, यी पालिका हुलाक भन्ने त नाम मात्रै हो, चाहिँदै चाहिँदैन। जहाँ अतिरिक्त हुलाकले डेलिभरी गर्ने र अतिरिक्त हुलाकले सारा कामहरू गर्ने नभइकन यो खालको सम्भावना छैन। त्यसकारण हामीले अब यो आन्दोलनमा लाग्नुको कारण चाहिँ नेपालका दूर दराजमा भौगोलिक विकटताका बावजुद त्यहाँको चाहिँ सहज असहज परिस्थितिमा हुलाक सेवा प्रवाह गर्दै आएका 7 हजार, हाम्रो तलब 7 हजार छ, 7 हजार तलब खाएर काम गर्ने कर्मचारीको सरकारले रोजगारी खोस्यो, खोस्न लाग्यो। त्यही कारण हामी आन्दोलनमा हो। र जब तपाईँ नै भन्नुहोस्, राज्यले के नाटक गरिरहेछ भन्ने कुरा हामीले बुझ्न सकेका छैनौँ। जबकि 7 हजार तलब खानेको रोजगारी खोसेर चाहिँ खर्च कटौती हुन्छ? तपाईँको एक दिनको यिनीहरूले खाने भत्ता बराबरको पनि होइन। कम्तीमा सकिन्छ भने त राज्यलाई राज्य कोषबाट ब्रह्मलुट गर्नेहरूलाई लगाम लगाउनु पऱ्यो नि, त्यसो भए सहज होला। तर अहिले आएर 11 हजार कर्मचारीको, त्यसका आश्रित परिवार करिब करिब लाखको हाराहारीमा, ती मान्छेको कतिपय ठाउँमा चुलो बल्दैन, जहाँ तपाईँको यो 7 हजारले गुजारा चलाएका छन्। जो मान्छेहरू अहिले नेपालमा कुनै पनि ठाउँमा यो सम्पन्न परिवारले अलिकति चाहिँ हुने खानेहरूले गर्दैनन् यो काम, जो निमुखा र निमुखा कर्मचारीले र गरिब जनताले गर्ने काम हो, त्यही कामको त्यो रोजगारी सरकारले खोज्यो। त्यसैको विरुद्धमा हामीले जेठ 16 गतेबाट हामी आन्दोलनमा उत्रिनु परेको छ। र हाम्रो भनाइ, हाम्रो माग के हो भने रोजगारी खोज्न पाइँदैन, खारेज गर्ने होइन। संरचना खारेज यो गर्नुभन्दा पनि, संस्था खारेज गर्नुभन्दा यसलाई पुनर्संरचना गरेर यी कर्मचारीहरूलाई रोजगारी दिनुपर्छ, होइन? संविधानले दिएको हक अधिकार अनुसार रोजगारी दिइनुपर्छ र यो रोजगारी खोज्न पाइँदैन। र उमेर पुगेका मान्छेलाई सम्मानसाथ बिदाई गर्ने र उमेर भएका मान्छेहरूको रोजगारीको ग्यारेन्टी गर्नुपर्छ भनेर हामीले माग राख्दै आएका छौँ। र हामी त्यसैका लागि अहिले पनि निरन्तर हामी त्यसैका लागि लागिरहेछौँ। हामीले आफ्ना विभिन्न खालका विभिन्न निकायमा हामीले आफूले दिनुपर्ने कुराहरू, हामीले काहीँ दिनुपर्ने उजुरी, हामीले चाहिँ सम्बन्धित निकायमा भेटघाट, यी सबै कुराहरू तीव्र गरिरहेका छौँ। मलाई लाग्छ यो सम्भवतः खारेजी रोकिनुपर्छ र रोकिन्छ होला भन्ने लाग्छ मलाई। हजुर।